हजुरलाई धेरैले गृहमन्त्रीको रूपमा हेर्न चाहिराख्नु भएको छ।
पूर्वाग्रह राख्दैन। यो विषय पार्टीको डिसिजन र पार्टीले जुन किसिमको जिम्मेवारी दिने त्यो जिम्मेवारी विषय हो।
तपाईँको प्रतिस्पर्धी कुलमान घिसिङज्यूलाई के भन्नुहुन्छ?
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
कुलमान घिसिङलाई हराउँदै यति बेला राजुनाथ पाण्डे विजय भइसक्नु भएको छ। देखिरहेका छौँ उहाँलाई यति बेला खादा माला लगाएर स्वागत गरिराख्नु भएको छ। राजु दाई, के भन्नुहुन्छ, तपाईँको जित भएको छ?
निर्वाचन सम्पन्न गराउन योगदान दिनुकोमा विशेष धन्यवाद दिन चाहन्छु।
यो पनि समातिदिनु।
र त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 3 का आम नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। जुन विश्वासका साथ मलाई मतदान गरेर निर्वाचित गर्नुभएको छ, त्यो कुनै किसिमको हजुरको शिर नझुक्ने गरी मैले काम गर्नेछु। म हिजो पनि काम गरेर आएको मान्छे, पदीय मर्यादा भन्दा पनि काम ठुलो कुरो मेरो लागि। काम गर्नुपर्छ, परिवर्तन सम्भव छ र परिवर्तन गर्नुपर्छ भन्ने जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हामीले भनेका छौँ त्योलाई साकार पार्नको लागि जनताको घर दैलोमा गएर जनताको राय सल्लाह लिएर नागरिक सुनवाई गरेर नागरिकले चाहेअनुसार नै हामी चाहिँ सेवा गर्नेछौँ। त्यस कुरामा चाहिँ विश्वस्त रहन समेत म सबै नेपाली दाजुभाइ दिदीबहिनी 3 करोड नेपालीको साथसाथै विशेष गरी 3 नम्बर क्षेत्रका आम नेपाली हाम्रो मतदाताहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
दाइ, कति मतले तपाईँले जित्नुभयो? कुलमान घिसिङज्यू जुन उज्यालो नेपालका जुन अभियन्ता हुनुहुन्थ्यो, उहाँ शुद्ध उहाँलाई हराउन सफल हुनुभयो है।
यो अब कोही हराउने जिताउने भन्दा पनि यो नकारात्मक कुरा भन्दा पनि हामीले चाहिँ अब निर्वाचित भइसकेपछि कोही प्रति पनि आग्रह पूर्वाग्रह राख्नु हुँदैन।
हजुर
यो निर्वाचन सम्पन्न हुनुभन्दा अगाडिसम्म निर्वाचनको क्रममा हामी प्रतिस्पर्धा गऱ्यौँ होला, प्रतिस्पर्धा गऱ्यौँ र प्रतिस्पर्धा भइसकेपछि जुन निर्वाचित भयो अब सबैलाई समेटेर सबैको राय सल्लाहको आधारमा हामी अगाडि बढ्नेछौँ। हामी कोही प्रति पूर्वाग्रह राख्दैनौँ।
दाई, जस्तो हजुरलाई धेरैले गृहमन्त्रीको रूपमा हेर्न चाहिराख्नु भएको छ, के छ?
यो विषय अहिले गर्ने विषय पनि होइन। यो आम निर्वाचन सम्पन्न भइसकेको अवस्था छैन। त्यसै आम निर्वाचन सम्पन्न भइसकेपछि र पार्टीको डिसिजन र पार्टीले जुन किसिमको जिम्मेवारी दिने त्यो जिम्मेवारी विषय हो। यसलाई कसैलाई उत्तेजित बनाउने कुनै पदीय चाहिँ भागबन्डातिर हामी लाग्दैनौँ। हामी कामसँग सरोकार छ, यसमा यसरी बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु।
तपाईँको प्रतिस्पर्धी कुलमान घिसिङज्यूलाई के भन्नुहुन्छ? अन्य प्रतिस्पर्धी
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हामी एकै निर्वाचन क्षेत्रमा बसेर प्रतिस्पर्धा गऱ्यौँ, स्वच्छ प्रतिस्पर्धा गऱ्यौँ। हामीले स्वच्छ प्रतिस्पर्धाको आधारमा जनताले जहाँ जसलाई रोज्नुभयो त्यसलाई सबैले सम्मान गर्नुपर्दछ र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
देशैभर घन्टी बजेको छ, यो लहरलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई चाहिँ जनताको परिवर्तनप्रतिको चाहना हो भन्ने मैले बुझेको छु।
हजुर, तपाईँको पहिलो काम चाहिँ के हुन्छ होला, थोरै भनिदिनुहोस् न।
हस्, धन्यवाद। मैले यो संसद भनेको चाहिँ के हो, यो व्यक्तिगत हिसाबले मैले भन्ने विषय होइन।
तपाईँको पहिलो
यो यस विषयमा पछि छलफल गरेर तपाईँलाई भन्नेछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। ओके, देखिसक्नु भएको छ यति बेला राजु पाण्डेजी फुलमाला लगाएर जनतालाई भेट्न जाँदै हुनुहुन्छ। देखाइरहेका छौँ, एकदमै धेरै माहौल तातिएको अवस्था रहेको छ। उज्यालो नेपालका कुलमान घिसिङलाई पराजय गरेर यति बेला राजुनाथ पाण्डेले विजय प्राप्त गरिसक्नु भएको अवस्था रहेको छ। देखाइरहेका छौँ यति बेला सारा नेपालीको जित भएको भनेर चाहिँ धेरैले आकलन लगाइराख्नु भएको छ। यति बेला देशैभर घन्टी बजेको अवस्था रहेको छ। दर्शकवृन्द, यति बेला देशैभर घन्टीको लहर छ। घन्टी बजिसके पश्चात चाहिँ यति बेला राजुनाथ पाण्डेले काठमाडौँ क्षेत्र नम्बर 3 बाट जितिसक्नु भएको अवस्था रहेको छ। देखाइरहेका छौँ उहाँले।
सम्पन्न निर्वाचनमा तपाईँ श्री राजुनाथ पाण्डेले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोमा तपाईँ काठमाडौँ जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। ताली।
दर्शकवृन्द, देखाइरहेका छौँ यो माहौल हामीले देखाइरहेका छौँ। यति बेला राजु पाण्डेले जितिसक्नु भएको अवस्था रहेको छ, देखाइरहेका छौँ। अब उहाँ जनतालाई भेट्नको लागि बाहिर जाँदै हुनुहुन्छ। एकदमै धेरै माहौल तातिसकेको अवस्था रहेको छ। देशैभरि घन्टी बजेको यो अवस्थामा क्षेत्र नम्बर 3 बाट राजु पाण्डेले विजय प्राप्त गरिसक्नु भएको अवस्था रहेको छ। उहाँलाई यति बेला बाहिर लैजाँदै हुनुहुन्छ। घन्टी बज्यो होइन त दाइ?
ए नेपालभरि देशभरि घन्टी बजेको छ है।
घन्टी बज्यो। ओके, देखाउन सक्छौँ माहौल असाध्यै तातिएको छ। यो मध्यरातमा एकदमै धेरै उहाँलाई समर्थन गर्नको लागि आउनुभएको।
होइन, धन्यवाद भन्छौँ।
धन्यवाद भनेर
माथि जोरपाटीसम्म हिँड्यौँ।
सिँढीपट्टि गएर गर्ने क्या?
होइन, जोरपाटीसम्म माथि हिँड्यौँ, जोरपाटीसम्म हिँड्यौँ, त्यहाँबाट गाडी
हिँड्ने होइन, गाडीमा चढ्दै जाने हिँड्ने कुरा
दर्शकवृन्द, देखिरहेका छौँ यति बेला राजु पाण्डे जो विजय प्राप्त गरिसक्नु भएको छ, उहाँलाई यसरी स्कर्टिङ गरेर बाहिर लैजाँदै हुनुहुन्छ। एकदमै गाह्रो परेको अवस्था रहेको छ। भारी मतले विजय हुनुभएको राजु पाण्डेलाई यति बेला धेरैले समर्थन जनाइराख्नु भएको छ। यति बेला मतदातालाई भेट्नको लागि यति बेला उहाँ बाहिर जाँदै हुनुहुन्छ। देखिराखेका छौँ माहौल असाध्यै तातिएको अवस्था रहेको छ। यो माहौल तातिराखेको बेलामा उहाँ यति बेला भेट्नको लागि जाँदै हुनुहुन्छ। जुन दृश्य यति बेला हामी तपाईँलाई देखाइराखेका छौँ दर्शकवृन्द, यो माहौल, यो लहर हामी देखाउँदैछौँ, यो लहर देखाइराखेका छौँ दर्शकवृन्द, देखाइराखेका छौँ। यति बेला उहाँलाई भेट्नको लागि यसरी जनताहरू यो खालको माहौलमा हुनुहुन्छ, देखाउँदैछौँ, देखाइराखेका छौँ दर्शकवृन्द। यति बेला राजु पाण्डेलाई भेट्नको लागि यसरी जनताहरूले ढोका नै ढकढकाउनु पर्ने अवस्था आएको छ। दर्शकवृन्द, क्षेत्र नम्बर 3 बाट राजु पाण्डेले विजय प्राप्त गरिसक्नु भएको अवस्था रहेको छ। देखाइराखेका छौँ घन्टीको यो लहर देखाउँदैछौँ। उहाँ बाहिर निस्कँदै हुनुहुन्छ दर्शकवृन्द, उहाँलाई बाहिर निस्कनको लागि असाध्यै गाह्रो परेको अवस्था रहेको छ। दर्शकवृन्द, देख्न सक्छौँ यति बेला राजु पाण्डेलाई यो खालको माया र सम्मान दिइराख्नु भएको छ। देखिरहेका छौँ माहौल असाध्यै तातिएको अवस्था रहेको छ। यति बेला उहाँलाई भेट्नको लागि समर्थनहरू लामो समयदेखि कुरेर बसिराख्नु भएको छ। यसरी माला लगाउँदै हुनुहुन्छ। देखाइराखेका छौँ यति बेला राजु पाण्डेलाई धेरै जनताले साथ सपोर्ट गरिराख्नु भएको छ, धेरैले समर्थन जनाइराख्नु भएको अवस्था रहेको छ। भारी मतले जितिसक्नु भएको छ राजु पाण्डे।
बिस्तारै बिस्तारै जाने, बिस्तारै। मतदाताले हामी देख्न सक्छौँ यो म काठमाडौँ क्षेत्र नम्बर 3 को रातिको 10 बजेको हो। हेर्नुहोस् यहाँ उहाँलाई हजारौँ मतदाताहरूले यतिखेर हाई हाई गरिरहेका छन्।
हर्षोल्लासका साथ घन्टी।
दर्शकवृन्द, देख्न सक्छौँ यति बेला मतदाताहरूमा हर्ष उल्लास देखिएको छ। दर्शकवृन्द, देखिरहेका छौँ यो खालको माहौल, यो खालको उत्साह यति बेला हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। देख्न सक्छौँ रातभरि यसरी कुरेर दर्शकवृन्द देखाउन सक्छौँ राजु पाण्डेलाई यति बेला जनताहरूले यसरी समर्थन गराइराख्नु भएको अवस्था रहेको छ। देखिरहेका छौँ माहौल असाध्यै दर्शकवृन्द, माहौल असाध्यै तातिएको छ। दर्शकवृन्द, क्षेत्र नम्बर 3 बाट राजु पाण्डेले विजय प्राप्त गरिसक्नु भएको छ। देखाइरहेका छौँ उहाँलाई यति बेला धेरैजना समर्थनहरूले साथ जनाइराख्नु भएको अवस्था रहेको छ। देखाइरहेका छौँ माहौल असाध्यै तातिएको अवस्था रहेको छ। दर्शकवृन्द, देखाउन सक्छौँ यो घन्टीको लहर, यो घन्टीको पोजिटिभ माहौललाई यति बेला हामी देखाइरहेका छौँ। पारी जान्छ।
दर्शकवृन्द, मध्यरातमा यसरी उहाँलाई घेरिराख्नु भएको अवस्था रहेको छ, देखाइरहेका छौँ। सडकमा अहिले यसरी जनताहरू नाच्दै हिँडिराख्नु भएको अवस्था रहेको छ, देखाइराखेका छौँ। माहौल असाध्यै तातिएको छ, माहौल निकै तातिएको छ। दर्शकवृन्द, देख्न सक्छौँ मध्यरातमा यति बेला राजु पाण्डेलाई बधाई दिनको लागि एकदमै धेरै समर्थनहरू चाहिँ आइराख्नु भएको अवस्था रहेको छ। यो मध्यरातमा हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ।